पश्चातको त्यो रोचक किस्सा हुनसक्छ क्या तपाईँहरूको, जहाँ पनि केही छ भने सुनाइदिनुहोस् न।
मबाट मेरो पहिलो विदेश भ्रमण चाहिँ ए सँगै भने सँगै चाहिँ विदेश भ्रमण गएको
दुवैजनाबाट सँगै दाजुभाइ जाँदा के?
सँगै हामी कहीँ पनि गएको छैनौँ।
छैन।
सायद रक्सोल त गयो
हजुर,
होइन, रक्सोल गयो,
भएन, रक्सोल चाहिँ गएको ठाउँमा त्यहाँ चाहिँ विदेश
हो त्यही किस्सा सुनाउनु न।
विदेशै हो होइन। हामी दिल्ली पनि गएका छौँ, नैनीताल गएका छौँ,
दिल्ली हो, दिल्ली पनि, दिल्लीसम्म चाहिँ पुगेको छौँ, नैनीताल सुटिङको क्रममा होइन, त्यो भयो।
खासा नि दरमा गएको पहिला,
खासा होइन, खासा त म गएको छैन, त्यहाँ चाहिँ गएको छैन, दिल्लीसम्म चाहिँ पुगेको छौँ हामी विदेश भ्रमणमा
खासा नि चाइना हो नि त।
त्यही केही रोचक किस्सा हुनसक्छ क्या तपाईँहरूको?
पनि। त्यो होइन, त्यो चाहिँ सुटिङको क्रममा चाहिँ हामी एउटा मेरो साह्रै नै नचलेको फिल्म थियो कि, 12 बजी चलेर 12:30 बजी हल भिजिट गर्न जाँदा उत्रिसकेको रहेछ कि, त्यो दुलै रानी भन्ने। त्यसको सुटिङको बेलामा चाहिँ हामी दिल्लीसम्म पुगेका थियौँ, इन्डिया गेट, त्यहाँ ट्रेनहरू सब सुटिङ गर्दाखेरि त्यसरी सुटिङ गरेर त्यो पुगेको थियो, जे रमाइलो भएको थियो। नैनीतालबाट नैनीताल हुँदै हामी दिल्लीसम्म पुगेका थियौँ त्यति बेला चाहिँ।
अब यस्तो होला नि दाइ, फेरि अब तपाईँहरूको यत्रो हुन तपाईँहरू स्पष्टीकरण दिँदै हुनुहुन्छ, तर फिल्म चल्ने बेलामा चाहिँ दाजुभाइ मिलेछन् भन्ने फेरि एउटा आरोप आउला यो मिडियाले।
यसमा होइन, यस्तो छ विजयजी, म यसलाई के भन्छु भन्दाखेरि फिल्म छ, हामीले जहिले पनि के भनेका छौँ भने हामी बिच केही पनि छैन भनेका छौँ होइन। यो आरोपलाई किन आरोप भन्दा यदि साँच्चीको भावे चाहिँ हुन सक्थ्यो होला, यो आरोप लगायो भन्ने कुरो, यो केही पनि छैन। बारम्बार जब म अस्ट्रेलियाबाट आएँ, ऊ यहाँ थियो, बारम्बार किन ए हामी छैनौँ, जस्तै दसैँका टिका निक्लिए कुरा, म यस्तो भएँ ऊ यस्तो भयो, हामी बोल्या बोलै छौँ होइन, सबै छौँ। जसले गर्दाखेरि यसलाई आरोप लगायो फिल्म चल्ने बेला भएन कि हामी एउटै भन्न खोजेका छौँ, हामी ठिक छौँ। जस्तो फिल्म चल्ने बेला भयो भन्दा पनि जतिखेर नै हामी चाहिँ ठिक छौँ, हामी जय किसान र शाेभित भन्ने चाहिँ भन्न चाहन्छु।
त्यसो भए फिल्म चलाउनुको लागि पब्लिसिटी स्टन्ट थियो र तपाईँहरू बिच झगडा भएको भनेर हल्ला फैलाउने?
यसमा पनि यस्तो छ निशाजी, आजको मितिमा र आजको दर्शकलाई कोही मान्छे आएर रोएर फिल्म चल्दैन, कोही मान्छे आएर चाहिँ हिरो हिरोइन रोमान्स हो भनेर अब त्यो रोमान्सलाई इस्यु ल्याउँ भनेर फिल्म चल्दैन। यस्तो स्टन्टले चाहिँ आजको मितिमा फिल्म चल्दैन जस्तो लाग्छ। अहिले भनेको दर्शकहरू यति बाठो भइसक्यो, उनीहरूले यति सञ्जालहरू छ, सामाजिक सञ्जाल, कि ट्रेलर टिजर गीत हेरेर यो फिल्म हेर्ने कि नहेर्ने भनेर डिसिजन गर्नुहुन्छ होइन। यो फन्डाले चाहिँ फिल्म चल्ला जस्तो लाग्दैन। यदि यस्तो फन्डाले फिल्म चल्ने भए म एकदम नराम्रो एकदम सानो बजेट फिल्म बनाउँछु र जय किसान र म बाटामा गएर कुटाकुट गर्छु, यसरी त चल्दैन। त्यसले गर्दा फिल्म चलाउनले यो फन्डाको चाहिँ काम छैन, फिल्म आफैमा राम्रो हुनुपर्छ जस्तो लाग्छ। र यसपालि पिआरलाई चाहिँ मैले भनौँ न, म बारम्बार भन्छु, पहिला पहिला चाहिँ मैले मेरो लागि फिल्म बनाउँथेँ, जसमा करिश्मा मानन्दरको बलात्कार हुन्थ्यो होला, राजेश हमाल मुक्का बोकेर आउँथ्यो होला, रेजिना उप्रेतीको बलात्कार हुन्थ्यो होला, निखिल उप्रेती पानीमा दौडिन्थ्यो होला, म मेरो तरिकाको फिल्म बनाउँथेँ। यसपालि पिआर चाहिँ मैले हाम्रो तरिकाको फिल्म बनाएको छु, जसले गर्दा राम्रो पनि बनाउने प्रयास गरेको छु। जुन अब बुधबारको प्रिमियरमा त तपाईँहरूले हेरिहाल्नुहुन्छ, शुक्रबार 26बाट त लाग्दैछ होइन। त्यसले गर्दा फन्डा के होइन, फन्डाले यस्तो स्टलले चाहिँ फिल्म चल्ला जस्तो लाग्दैन, राम्रै हुनुपर्छ निशाजी फिल्म चाहिँ।
त्यही नै गर्ने भए जस्तो होइन, तपाईँहरू आउनुभन्दा अगाडि हामी 3-4 घन्टादेखि हिँडेछौँ होइन, यत्रो मिडियाहरू आउँदैछ, दाइ यसो गर्नु, तँ मलाई हाने जस्तो गर्नु, म तँलाई हाने जस्तो गर्छु होइन, ब्लाङ ब्लुङ हानु, शाेभित बस्नेत र जय किशान बस्नेत फाइट मारामार चलिरहेको छ त्यो भने होइन। तर हामी त पहिलेदेखि यो हामी बिचमा केही छैन नै भनिरहेको छौँ। तर एउटा चिज यो किन यो लम्बिरहेछ भने होइन, दाइ पनि अलिकति डाइरेक्टर नै भए पनि होइन, त्यो नेपाली फिल्मको टेक्निसियनहरूमा होइन अलिक थोरै मान्छेहरू मात्रै टेक्निसियन यस्ता छन् कि जसलाई सबले चिन्छ क्या। त्यसमा शाेभित बस्नेत पनि पर्छ, अर्को राजेन्द्र खड्की दाई पर्नुहुन्छ क्या, उसलाई पनि सबले पछ्याउने, अब म त झन् त्यतिकै भाइरल भइहालेँ होइन। अनि के भने जे भनेको होइन भन्यो, जस्तै अस्ति एउटा कुन फिल्मकोमा गएको थियौँ, उडममै गएको थियौँ होइन, सँगै स्टेजमा गयौँ, बोल्यौँ, आयौँ होइन, टाइटल के आयो त शाेभित बस्नेत र जय किशान बस्नेतको ठोका ठोक भनेर आयो, म मरि मरि हाँसेँ। त्यस्तो आइरहन्छ होइन, तर मलाई मजा लाग्छ किनभने होइन कम्तीमा हाम्रो दुईजनाको झगडा पऱ्यो भनेर होइन जति चासो लिइरहेको छ, म जहाँसुकै जाँदा पनि होइन दर्शकहरूले पनि भन्नुहुन्छ के भयो तपाईँहरूको, के भएको भन्नुहुन्छ होइन। त्यो भनेको होइन दाइलाई पनि गरेको माया हो, मलाई पनि गरेको माया हो क्या। दर्शकहरूले चाहिँ होइन शाेभित बस्नेत र जय किशान बस्नेत कहिले पनि नछुटोस् भन्ने चाहिँ चाहना
होइन, यसमा चाहिँ खासमा
रियल लाइफमा झगडा चाहिँ परेको छ कि छैन? सिब्लिङवाला झगडा पनि हुन्छ नि त होइन, त्यो झगडा चाहिँ परेको छ कि छैन?
होइन, यस्तो छ, यसमा सुटिङमा होइन,
सुटिङमा त किन नपर्नु, ऊ भिलेन खेल्ने म हिरो खेल्ने।
सुटिङमा होइन, मतलब दाजुभाइ दिदी बहिनी बिच पनि झगडा भइरहेको हुन्छ नि।
एकछिन निशाजीको मैले कुरा होइन, निशाजीको मैले कुरा बुझेँ। यसको र मेरो कस्तो छ भन्दाखेरि यो र म, मेरो बहिनी जयन्ती रायमाझी होइन, हामी तिनजना चाहिँ कस्तो भन्दा हामी आफै हुर्किएको मान्छे। प्रष्ट कुरा गर्दाखेरि मेरो मम्मी पनि आफ्नो जागिरे जीवनले गर्दाखेरि व्यस्त हुनुहुन्थ्यो, बुवा आफ्नो होटल व्यवसायले गर्दा व्यस्त हुने, हामी तिनजना चाहिँ आफै हुर्किया मान्छे। अनि त्यसमा जय कस्तो थियो भन्दा सानो हुँदाखेरि एकदमै नबोल्ने, कम बोल्ने, अहिले मात्र बोले हो, त्यो सानोको सबै निकालिरहेको छ होइन, एकदमै कम बोल्ने। अनि ऊ जहाँ जाँदा पनि मेरो हातको औँला समातेर हिँड्नु पर्थ्यो कि त्यति बेला मेरो औँला समात्दै हिँड्ने।
ऊ र म दोस्ती रिलेसन कस्तो दाजुभाइ भन्दा नि एउटा गार्जेनको टाइपमा भयो होइन। अनि म अम्ला समातेर हिँडेँ, मेरो अम्ला छोडेछु, मैले अम्ला अचानक जहाँ छोडिदिएँ नि त्यहीँ उभिएर बस्थ्यो कि ऊ चाहिँ, त्यस्तो टाइपको थियो। अनि एकदम कम बोल्ने भएपछि यसलाई त अझ बाठो बनाउनु पर्छ अरे, मैले फिल्ममा नाटकमा बोल्न सिकाएर सब गरेर आएँ होइन। यसले गर्दा उसको र मेरो दाजुभाइ भन्दा नि एउटा गार्जेन टाइपको रिलेसन भइदियो। र ऊ र म साथी जस्तो बसेर अरू दाजुभाइहरू हुन्छ त्यसरी कहिले पनि गफ गरेनौँ। किन गर्यौँ भन्दा त्यो टाइपको हाम्रो रिलेसन भएन। ए यो गरिस्, अँ गरेँ, यो गरिस्, गरेँ, यस्तो हुन्थ्यो। र ऊ र म फिल्म लाइनमा आएको सायद 25-30 वर्ष, म 30 वर्ष पुग्यो होला, ऊ 25 वर्ष पुग्न लागिसक्यो होइन। हाम्रो सँगै इन्टरभ्यू भनेकै 1-1.5 वर्ष अगाडि हाम्रो त्यो बिकीजीकोमा थियो कि, त्योभन्दा अगाडि हामी मिडियामा पनि सँगै देखिएको थिएनौँ। भन्न खोजे ऊ र म आफ्नो तरिकाले गरिरहेको थियो, तर एकदम कम बोलीचाली हुन्थ्यो, झगडाको त कुरै होइन। उसले पनि मलाई तँ नै भन्छ, म नि उसलाई तँ भन्छु, तर त्यो मायावाला तँ तँ होइन कि तँ भन्ने चाहिँ भन्छौँ कि। यसैले गर्दा यस्तो छ र त्यो ठुलो तँ कहिले होला जस्तो पनि लाग्दैन मलाई चाहिँ।
त्यस्तो सोझो मान्छे जहाँ छोड्यो अम्ला छोड्यो त्यहीँ बसिराख्ने मान्छे यति साह्रो बाठो यति धेरै बोल्ने कसरी हुनुभयो जयजी?
मलाई समय परिस्थिति समाजले बनायो कि, किनभने नबोली के पनि हुँदैन रहेछ भन्ने भयो।
के समाजले के भन्यो?
म दाइले भने सही हो, त्यो उसले मलाई छोडेर गयो भने होइन जहाँ छ तीको ती हो क्या। म यतिकै अलिक मोटे हुदमुन्ने नि थिएँ पहिला म होइन, अनि ओठ लेब्राएर यस्तै रोएर बस्ने मान्छे कि म। अनि ऊ चाहिँ पहिल्यै फरवर्ड, हामी सिनामङ्गल हो पहिला हाम्रो बालिकाले विद्या होइन, भुवन केसी दाईको घर वरिपरि उहाँकै घरमा हाम्रो होटल पनि थियो होइन। अनि ऊ चाहिँ पहिल्यै फरवर्ड, अनि हाम्रो बुवाले उसलाई साइकल किनिदिएको थियो होइन, ऊ पहिल्यै साइकल पनि चलाउने, म साइकलको पछाडि मलाई राखेर उसले डुलाइरहेको अहिले पनि मलाई याद आउँछ क्या। र हामी थानकोट गएपछि थानकोटबाट होइन लोकल बस अथवा नाइट बस चढेर होइन उसले हामीलाई फिल्म देखाउन लान्थ्यो। अहिले रञ्जना हल, कहिले विश्वज्योति हल, त्यो बेला पाटन हल, नवदुर्गा हलसम्म पनि होइन उसै हात समाएर जाने हो क्या। सायद त्यही बेलाको हेरेको फिल्मले गर्दाखेरि हामी दुईजना होइन कला लाइनप्रति आकर्षित पनि भयो होला। र अब पछि खै म आफूलाई अचम्म लाग्छ म किन कसरी बोल्ने भएँ, म छक्क पर्छु कि म यो चेन्ज कहाँबाट आयो म आफूलाई पनि थाहा छैन।
तर क्यामेरा जान्छ बोल्नलाई फेरि।
कहाँ
नायक नायिकालाई पनि सोधिदिनु होइन।
मेरो त्यसमै जोड्नु शाेभित दाई होइन, सोसियल मिडियामा चाहिँ तपाईँलाई एकदमै धेरै गाली आएको थियो, त्यही भएर पनि तपाईँहरू दुईजना दाजुभाइ चाहिँ एकदम कम आउनुहुन्छ कि मिडियामा सँगै, तर आज यसरी मिडियामा आउनुको कारण मोस्ट अफ तपाईँले चाहिँ धेरै एकदमै गाली खाइरहेको भएर जेलाई चाहिँ आज लिएरै जानुपर्छ भन्ने हिसाबले हो, यो गालीको कारण।
होइन होइन, त्यो त हुँदै होइन। म गालीदेखि त कहिले पनि डराउने मान्छे होइन, म कमेन्ट त हेर्दा नि हेर्दिनँ।
हामी कमेन्टै हेर्दैनौँ साँच्चै।
अनि गालीकै कुरा गर्ने हो भने त मेरो पहिला पहिला एक दुईवटा काण्डमा त यस्तो गाली आएको थियो त्यो बेलामा, जस्तो डाँडा घरबियोल बेलामा होइन। त्यसले गर्दा त्यसमा त म डराउने होइन। म राम्रो काम होस् नराम्रो काम होस् आफ्नो तरिकाले कसले के भन्छ होइन, म आफ्नो तरिकाले कसरी राम्रो गर्ने भनेर मात्रै हिँड्छु, त्यो नै हो। खालि एउटा कुरो कस्तो भन्दाखेरि यो जय किशनलाई पनि हामी सँगै जाउँ भन्ने एउटै कारण के भन्दा, जस्तो अस्ट्रेलियाबाट म आएपछि हरेक चिजमा चाहिँ जय किशन जोडिएको छ। एउटा फिल्मको प्रिमियरमा पुगेको छौँ, त्यहाँ फिल्मको बारेमा मैले हाम्रो सुरजजी बिन्ताजीलाई लिएर गएको थिएँ। त्यहाँनिर जयजीलाई के अरे फिल्मको बारे बोलाएको छ, जयको प्रश्न सोधेको छ। मैले चाहिँ जय म यति बेला पिआरलाई चिन्छु, सुरजलाई चिन्छु, बिन्तालाई चिन्छु भन्दा हेडलाइन के आउनु थाल्यो, जय किशनलाई किन चिनेन शाेभित बस्नेतले भन्ने आउन थाले। अनि जे कुरा गर्दा पनि जय आएपछि त यो मान्छेमा ए यिनीहरू साँच्चै हो कि जस्तो लागेर ए होइन हामी ठिक छौँ र यो कुरा नसोध्नुहोस्, बरु हामी सँगै आउँछौँ। किन मैले जति ठाउँमा भन्दा भन्दा केही छैन भन्दा भन्दा त्यहाँ केही छैन भन्दाखेरि पनि किन भनेनन् भन्ने आए। र त्यसपछि म अहिले फिल्मको मान्छेलाई मात्रै चिन्छु भन्दा जयको कुरा छैन, जय किशनलाई किन चिनेन भनेर आए। त्यसले गर्दा हामी चिन्छौँ, राम्रो छौँ भनेर बाहिर आउनु परेको हो होइन। त्यसले गर्दा हामी जे छौँ ठिक छौँ।
अब अर्को तपाईँ दुईजना सँगै आइसकेपछि अब करिश्मा केसी र जय किशान बस्नेत नै खोज्छन् होला ताई सकेसम्म।
प्रिमियरमा भेटिहाल्छ नि त सबैजनालाई, प्रिमियर हुँदैछ त्यहाँ हामी सबैजना आएर रमाइलो गर्छौँ। अझ
दाइ, जस्तै यो झगडाकै कुरा हुँदाखेरि चाहिँ रमाइलो छमै अघिल्लो अन्तर्वार्तामा चाहिँ करिश्मा केसीले जानवीजीलाई ब्लक गर्नुभएको भन्ने कुराहरू पनि कमेन्ट सेक्सनमा आइरहेको थियो होइन, ब्लक हुनुभएको छ सायद भनेर। यो दाजुभाइको झगडा नभएर चाहिँ नन्द भाउजूको पो झगडा हो कि जस्तो पनि देखियो।
यसमा नि म के भन्न चाहन्छु भने यही हो, जस्तो त्यहाँ पनि मलाई यसरी ब्लक गरेको छ ऊ गरेको छ भन्ने त कुरा आएको थिएन, कसरी हेर्नु भएको छ त्यो उहाँलाई थाहा होला भन्यो होइन। यसमा फेरि हामी के भन्छौँ भन्दा उनीहरूले कुन तरिकाले के तरिकाले भन्दा उनीहरू पनि आज जुन तरिकाले राम्रो छ भोलि त्यो पनि देख्नुहुन्छ होइन। बच्चा बच्चा पनि कहिलेकाहीँ सानोतिनो मनमुटाव हुनसक्छ, त्यो भनेको दुई दिनलाई हो, फेरि ठिक भइसकेको छ होइन। हरेक घरमा काहीँ सानोतिनो मनमुटाव भएन भने त्यो घरै होइन। र यस्तो घर देखाउनुहोस् जहाँ चाहिँ सानोतिनो मनमुटाव नभएका कुनै घर देखाउनुहोस्, म सल्युट गरेर हिँड्न पनि चाहन्छु सक्छु होइन। त्यसले गर्दा सानोतिनो मनमुटाव कहिले भयो होला, तर जसरी यो देखियो त्यो केही पनि होइन भन्न चाहन्छु म चाहिँ।
अनि यही चिजले नि अगाडि बढिरहने हो नि त। फलानु इन्टरभ्यूमा यो भन्यो, ढिसानो उसले यो भन्यो होइन, यो आइरहन्छ बढिरहन्छ क्या। त्यही भएर म चाहिँ पिआरकै कुराहरू भन्छु क्या। अब ब्लगको कुरा नि हो नि होइन, मेरो गर्लफ्रेन्डहरू जति सबै मैले ब्लक गरिदिएको छु रियलमै, कोही पनि छैन मेरो अहिले।
अब साइडमा कलाकारहरू हुनुहुन्छ, यतिको कुराहरू सुनिरहँदा के लाग्छ क्या तपाईँहरूलाई?
तपाईँहरूको त्यो तपाईँहरूको नव कलाकार हुनुहुन्छ होइन, पारिवारिक कुराहरू आउँदाखेरि चाहिँ तपाईँहरूको आफ्नै प्रमोसनमा चाहिँ अलिकति कमी आएको देख्नु भएको छ कि छैन?
नव कलाकार खालि।
जति चाहिँ डेब्यु एक्टर्स र हुन्छ नि एक्ट्रेसको आउनुपर्ने हो, त्यति चाहिँ तपाईँहरूले कम देख्नु भएको छ कि छैन पारिवारिक झगडाको कुरा आइरहँदा चाहिँ?
I think personally त्यो चाहिँ छैन। जति पनि पिआरमा आउनुपर्ने हो, हजुरहरूको साथ र सपोर्टले चाहिँ आइरहेको छ मिडिया थ्रु चाहिँ। अब त्यो हिसाबले चाहिँ I think over shadow चाहिँ भएको छैन। I think PR is strong enough by itself जस्तो लाग्छ मलाई चाहिँ।
बिन्ताजीको?
हजुर, के अरे हामी यसरी हिँड्दाखेरि चाहिँ प्रमोसनमा हिँडिरहेको बेलामा मिडिया कर्मीहरूले चाहिँ सोध्नुहुन्छ के भएको कसो भएको, अनि त्यो कुराहरू चाहिँ सोधिरहनुहुन्छ। नभए त अरू त्यसरी आएको छैन।
अब यिनीहरूको एउटा अचम्म कुरो मैले कुरा काटेँ उसको पनि निशाजी, जस्तै यो बेलामा के भने जस्तो अस्ति यो धेरै ठाउँमा जयको र मेरो कुरा आएपछि मैले के भने नि हाम्रो एकदम दिग्गज हाम्रो पत्रकार हाम्रो कुमार आचार्यजीसँग एउटा सल्लाह गर्दा मैले के भने उहाँलाई यो जय किसान र मेरो बारेमा धेरै कुरा आयो, यो हामी दुवैजना।